नमस्ते, म डाक्टर विनोद बिजुक्छे, म चाहिँ नि ग्रान्डी इन्टरनेसनल हस्पिटलको मेडिकल डाइरेक्टर। अनि मैले दिनेश सिटौलाजीको जुन घटना भएको छ त्यसको लागि ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल सम्पूर्ण परिवारको तर्फबाट गहिरो संवेदना व्यक्त गर्न चाहन्छौँ। उहाँको परिवारले धैर्य धारण गर्ने शक्ति प्राप्त गरोस् भन्ने हामी चाहन्छौँ। म यो प्रेस रिलिज म यहाँहरू समक्ष पढ्न गइरहेको छु। विषय श्री दिनेश सिटौलाको चिकित्सकीय अवस्थाबारे प्रेस विज्ञप्ति, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल काठमाडौँ। श्री दिनेश सिटौला, वर्ष 45, पुरुष, एक सार्वजनिक अभियान कार्यक्रममा सहभागी हुँदा अचानक बेहोस हुनुभएको थियो। उहाँलाई तुरुन्त आछाम जिल्ला अस्पतालमा लगिएको थियो, जहाँ उहाँको श्वास प्रश्वास रहेको थिएन। कार्डियोपल्मोनरी रिससिटेसन CPR तुरुन्तै सुरु गरिएको थियो र लगभग 45 मिनटको CPR पछि मुटुको चाल फर्किएको थियो। उहाँलाई तत्काल भेन्टिलेटरमा राखिएको थियो। यस अवधिमा उहाँलाई सिजर भनेको त्यो काम्ने समस्या देखिएको थियो, जुन उचित रूपमा व्यवस्थापन गरियो र उपचार गरियो। नेपाली सेनाको जहाज मार्फत त्रिभुवन विमानस्थल र त्यसपश्चात एम्बुलेन्स मार्फत ग्रान्डी अस्पताल आइपुग्नु भएको हो। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल इमर्जेन्सीमा आइपुग्दा उहाँको अवस्था निम्न थियो। GCS scale, यसलाई ग्लास्गो कोमा स्केल भनेर भन्छौँ। यसमा E1 M1 VT भनेको V1 भनेको चाहिँ नि उहाँको आँखाको पनि कुनै रेस्पोन्स छैन, अनि मुभमेन्टमा पनि कुनै रेस्पोन्स छैन र बोल्नेमा पनि कुनै रेस्पोन्स नभएको। आईको मुभमेन्ट, मोटर रेस्पोन्स र भर्बल रेस्पोन्स भनेर हामीले मेडिकल भाषामा भन्छौँ। त्यो चाहिँ नि GCS scale 3 भनेर भन्छौँ। रक्तचाप 170 सिस्टोलिक, माथिको 170, तलको 140 मिलिमिटर अफ मर्करी, एकदम हाई। मुटुको गति 60 पर मिनट, मुटुको चाल चाहिँ नि 60 पर मिनट मात्रै थियो। आँखाको नानी चाहिँ दुवै फराकिलो, त्यसलाई डाइलेटेड प्युपिल भनेर भन्छौँ मेडिकल भाषामा, फुलेको र त्यो 5 मिलिमिटरभन्दा बढी फुलेको, जुन चाहिँ नि हामीले टर्चले हेर्छौँ रियाक्सन गर्छ कि गर्दैन भनेर। आँखामा हामीले टर्च लगाइसकेपछि आँखाको नानी खुम्चिनुपर्छ, तर उहाँको दुइटै आँखाको नानी खुम्चिएको अवस्थामा थिएन। उहाँलाई गम्भीर सब एराक्नोइड हेमोरेजको लागि स्थापित प्रोटोकल अनुसार क्रिटिकल केयर र न्युरोसर्जरी टिमबाट संयुक्त रूपमा इन्टेन्सिभ केयर युनिटमा भर्ना गरियो। उहाँको चाहिँ नि हामीले यहाँ सिटी स्क्यान गरेर हेर्दाखेरि सब एराक्नोइड हेमोरेज भन्ने कुरा देखियो। त्यो सब एराक्नोइड हेमोरेज भनेको चाहिँ नि ब्रेनमा ब्लिडिङ भएको हो र त्यो ब्लिडिङ भएको कारण के थियो भन्दा उहाँको त्यहाँ एन्युरिजम भनेर भन्छ, सेरेब्रल एन्युरिजम भनेको ब्रेनमा यो रगत सञ्चालन हुने जुन नसा हुन्छ त्यो नसामा बलुन जस्तो भएर फुलेको है, त्यो फुलेको चाहिँ फुट्यो। त्यो फुटिसकेपछि ब्रेनमा ब्लिडिङ भएको, त्यसलाई चाहिँ नि हामीले सब एराक्नोइड हेमोरेज भनेर मेडिकल टर्ममा भन्छौँ। र उहाँलाई आइसियुमा भर्ना गरियो र प्रारम्भिक परीक्षणमा ग्याग रिफ्लेक्सको उपस्थिति देखियो। ग्याग रिफ्लेक्स भनेको हामीले स्टिमुलेट गर्ने बेलामा अलिकति हुने खालको त्यस्तो किसिमको रेस्पोन्स देखिएको, तर त्यो देखिसकेपछि थप 48 घन्टा चाहिँ नि अनुगमनमा राख्नुपर्छ, मोनिटरिङमा राख्नुपर्छ भन्ने हामीले बसेर डिसिजन गऱ्यौँ, फ्यामिलीसँग बसेर सल्लाह गरेर। आइसियुमा बस्दाखेरि उहाँलाई डायबिटिस इन्सिपिडसको समस्या विकसित भएको। डायबिटिस इन्सिपिडस भनेको चाहिँ नि पिसाब बढी हुने, त्यो चाहिँ नि ब्रेनको इन्जुरिजहरूमा देखिन्छ र त्यो देखिसकेपछि अनि त्यही अनुसार उपचारहरू सुरु हुन्छ। यद्यपि गम्भीर इन्टेन्सिभ केयरको बावजुद 48 घन्टापछि न्युरोलोजिकल अवस्थामा कुनै सुधार देखा परेन। न्युरोलोजिकल अवस्था भनेको उहाँको जुन रेस्पोन्स हुनुपर्ने हो, मुभमेन्टहरू आउनुपर्ने हो, आँखाको चाल, हातको चालहरू यिनीहरू आउनुपर्ने हो, त्यो केही पनि नदेखिएको 48 घन्टाको मोनिटरिङमा पनि।
देखिएन र मस्तिष्कको कार्यक्षमता पुनःप्राप्तिको कुनै सङ्केत देखिएन। त्यो ब्रेनले फेरि फङ्सनदेखि ब्याक आउँछ भन्ने कुराहरूमा केही पनि सङ्केत नदेखिएकोले यो कुराहरू चाहिँ नि उहाँको सम्पूर्ण परिवारहरूलाई विस्तारमा जानकारी गराइएको छ। चिकित्सकीय प्रोटोकल अनुसार मस्तिष्कको कार्यक्षमता परीक्षण गर्न ब्रेन डेथ भएको छ कि छैन त, ब्रेन डेथ भए पनि मुटुको चाल चाहिँ नि रहिरहन सक्छ है, ब्रेन डेथ भएको छ कि छैन भनेर हेर्नको लागि हामीले एउटा टेस्ट गर्छौँ। त्यो टेस्टलाई एप्निया टेस्ट भनेर भन्छौँ। त्यो एप्निया टेस्ट गरियो जुन चाहिँ नि पोजिटिभ देखियो, जसले स्वतः के जनाउँछ भने श्वास प्रश्वास अब उहाँको सम्भव छैन भन्ने कुराहरू देखाउने भएकोले अनि उहाँको चाहिँ नि आज 12:45 उहाँको देहावसान भएको हामीले जानकारी गरायौँ। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल परिवार यो अत्यन्त गहिरो दुःखको समयमा गहिरो सहानुभूति र संवेदना प्रकट गर्दछ र यो सुनिश्चित गर्दछ कि बिरामीको हेरचाहमा सबै सम्भावित चिकित्सक प्रयास गरिए तापनि हामीले उहाँलाई जुन रिकभरी दिन सक्ने थियो त्यो गर्न सकिएन। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल, काठमाडौँ, नेपाल। धन्यवाद।
म चाहिँ डाक्टर आनन्द ठाकुर, म आइसियुको हेड अफ डिपार्टमेन्ट है। म चाहिँ कन्सल्टेन्ट इन्टेन्सिभिस्ट हो। सर्वप्रथम चाहिँ म हाम्रो आइसियु साइड र ग्रान्डीको हस्पिटलकोबाट पनि हामीले आफ्नो सक्दो सब प्रयास गरेको हो है। अनफर्चुनेटली जुन उहाँ अवस्थामा आउनुभएको थियो, unfortunately most of the time यस्तोमा चाहिँ राम्रो आउटकम चाहिँ हुँदैन है। तर डे वानमै चाहिँ यो सब कुराहरू फेरि उहाँको सिपिआर पनि भएको कारणले गर्दा डे वानमै चाहिँ यस र नो एन्सर दिन एकदम गाह्रो हुन्छ। 48देखि 72 घन्टा वेट गर्नुपर्छ। कतै केही राम्रो केही अलिकति पनि पोजिटिभ साइन आउँछ भने चाहिँ हामी अगाडि बढ्ने एउटा आधार हुन्छ। त्यही भएर हामीले 48 to 70 hours कुरेको हो, जुन आज 48 आवर्स भयो। र आजकोमा हामीलाई के लाग्यो भने उहाँको अघि डाक्टर साहबले एक्सप्लेन गरे जस्तै आफ्नो ब्रिदिङै छैन जस्तो लाग्यो हामीलाई। सो फ्यामिलीसँग कन्सेन्ट लिएर एप्निया टेस्ट गर्नलाई पहिले फ्यामिलीलाई इन्फर्म गर्नुपर्छ, उहाँसँग कन्सेन्ट लिएर अनि त्यसपछि एप्निया टेस्ट गर्दा चाहिँ उहाँको आफ्नो श्वासै नभएको कारणले गर्दा चाहिँ जुन हामी अघि मैले भने जस्तो 48देखि 72 घन्टाको कुरा गरेको थिएँ, 72 घन्टा पनि कुरेर खासै काम थिएन। आफ्नो ब्रिदिङ छैन भने चाहिँ इनफ्याक्ट यसलाई बुझ्नलाई यसरी बुझ्नुहोस् कि हाम्रो देशमा चाहिँ जिउँदो मान्छेको अङ्गहरू निकालिन्छ होइन, बाहिरतिर कहिले पनि जिउँदो मान्छेको हतपतै अङ्ग निकालिँदैन होइन। ब्रेन स्टेम डेथ भइसकेको मान्छे जहाँ कि टोटल्ली अब चान्सै छैन सर्भाइभलको, त्यो अवस्थामा पुगेपछि बल्ल हो अङ्गहरू दान गर्ने। सो हाम्रो केसमा चाहिँ ब्रेन स्टेम डेथ भइसकेको थियो। सो यहाँबाट कुनै पनि अवस्था नभएको कारणले गर्दा फ्यामिलीसँग कोअर्डिनेट गरेर अनि त्यसपछि हामीले चाहिँ उपचार बन्द गरेको हो। हजुर। अनि उहाँको जुन क्वेसन आउँछ त्यसमा चोटपटकमा कुनै पनि चोटपटक छैन उहाँको है। टाउकोदेखि लिएर मैले पनि सुन्दा चाहिँ कता अरू अङ्गहरूमा चोट लागेको केही पनि छैन है, कतै केही चोट लागेको छैन। यो अनफर्चुनेट कुरा हो, एन्युरिजम हुनसक्छ। 100मा 1देखि 6% मान्छे नर्मल हिँडेर मान्छेको पनि सिटी स्क्यान गर्नुहुन्छ भने एन्युरिजम देख्न सक्छ। यहाँ हामी मध्येमा अलिक नर्मल सिटी गरेर पनि हुँदैन। सो यो एन्युरिजम जुन थियो उहाँको पहिलेदेखि हुनुपर्छ। अहिले टाउको दुख्ने चाहिँ उहाँको समस्या रहेछ है। अब यो फुट्न चाहिँ त्यो फुटेको अवस्थामा चाहिँ त्यसपछि बेहोस हुनुभएको हो, तर एन्युरिजम चाहिँ नयाँ रोग होइन, यो रातारात चाहिँ आउँदैन एन्युरिजम चाहिँ। चोटपटक लाग्ने कुराहरू केही पनि छैन,
उपचारमा ढिलाइ भएको त्यस्तो केही?
छैन। सो जुन हामीले सुन्छौँ नि कि मान्छेहरू हिँड्दा हिँड्दै या जिम गर्दा गर्दै जुन डेथ हुन्छ कतिजना हामी देखिरहेको हुन्छौँ है। जेनरली दुईवटा कमन, अब कज त धेरै छ, सबभन्दा कमनमा एउटा चाहिँ हार्ट एट्याक हो, अर्को चाहिँ यही एन्युरिजम ब्लिडिङ हो। सो यसमा म त यति भन्छु कि आछामको डाक्टर साहबले 45 मिनटसम्म सिपिआर गरेको एकदमै राम्रो गर्नुभएको छ है। राम्रो, किनभने मुटुको चाल फर्केर पनि आएको हो, त्यहाँबाट यहाँसम्म आउन्जेल मुटुको चाल थियो उहाँको है। जति ब्लिडिङ थियो उहाँको एससिएच, यस्तो केसेस अरू पनि आउँछन् हाम्रो हस्पिटलमा है। एभरेजमा यो एक हप्तामा लगभग 4-5 जना आइसकेका छन्। र आउटकमको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दा चाहिँ एन्युरिजम ब्लिडिङ भएर आउँदा चाहिँ मान्छेको होस कतिको छ है। सो होस चाहिँ मोस्ट अफ the time राम्रो होस भएको मान्छेहरू अलमोस्ट सधैँ हाम्रोबाट राम्रो भएरै जानुभएको छ। अब हाम्रो केसमा चाहिँ दिनेशजीको केसमा चाहिँ अनफर्चुनेटली होस नै थिएन, त्यही भएर होस नभएको अवस्थामा चाहिँ ब्रेनको फङ्सनहरू केही पनि छैन भनेर बुझिन्छ। यस्तो अवस्थामा चाहिँ आउटकम नराम्रो नै हुन्छ अनफर्चुनेटली।
बेहोस हुनुभन्दा अगाडिको अवस्था चाहिँ अलिक खोलिएन नि त।
हजुर,
त्योभन्दा अगाडिको अवस्था आधा घन्टा पौने घन्टासम्ममा त उसको शारीरिक लक्षणहरू, बोली वचन याद त खोल्न पर्ने नि त।
यो आछाममा भएको कुरा गर्नुभयो हजुरले?
त्यो हुनुभन्दा अगाडि। सो अनफर्चुनेटली अघि त्यही भएर मैले भने जिम गर्दा गर्दा हिँड्दा हिँड्दा पनि मान्छेहरू अचानक जुन ढल्छन्, हतपति धेरै सिम्टम हुँदैन है। उहाँकोमा चाहिँ अब अलिकति कुरा के छ भने 2 दिनदेखि टाउको दुखाइ थियो है, तर टाउको त यहाँ धेरै जसो मान्छेको टाउको दुख्छ होइन। टाउको दुख्यो भन्दैमा एसएच छ या एन्युरिजम छ भनेर भन्न पनि मिल्दैन होइन। यो ब्लिडिङ भयो भने चाहिँ यो विदिन अ सेकेन्ड नै मान्छे ढल्ने हो या बेहोस हुने हो है। सो अनफर्चुनेटली उहाँको केसमा चाहिँ थिएन, कुनै कुनै केसमा हुन्छ, अनफर्चुनेटली हाम्रो केसमा चाहिँ थिएन।